लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीयोगिराज रघुनाथ गुरो प्रशिष्यं श्रीमज्जनार्दन गुरो तमशिष्यरत्नं वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्य महं प्रपद्ये। एतानि तानि भुवनत्रयपावनानि संसाररोगसकलीकरणौषधानि जिह्वातले मम लिखानि यथा शिलायं रामानुजेत्य चतुरान्य मृताक्षराणि। नमस्कार, म श्रीधराचार्य, श्री रामजानकी मन्दिरको उत्तराधिकारी। अहिले त्यो पदमा बसेर मन्दिर सञ्चालन, मन्दिरको रेखदेख गरिरहेको छु। एउटा आध्यात्मिक क्षेत्रमा केही गरौँ र केही भनौँ आफ्नोले भ्याएसम्म, आफ्नो दिमागले भ्याएसम्म केही गरौँ भनेर त्यहाँ लागेको छु। र यो 84 लाख जन्म भन्ने हामी सबैलाई थाहा छ, परन्तु यो 84 लाख भन्ने सबैका मुखमा झुन्डिएको कुरा हो, परन्तु यसमा हाम्रा कति कहाँ कहाँ के के जन्म भए भनेर हामीलाई थाहा नहुन सक्छ। यसको बारेमा हामी केही जानकारी गराउँदैछौँ, हजुर सबैले सुनिबक्सेला। 84 लाख जन्मको बताउने त्यसको विवरण भनौँ एउटा जानकारीका लागि एउटा श्लोक यस प्रकार रहेको छ। स्थावरं विंशतिं लक्ष्यं जलजं नवलक्षकं कृमिस्सरुद्रलक्ष्यं च दशलक्षं च पक्षिणाः त्रिंशत् लक्षं पशूनां च चतुर्लक्षं च वानराः ततो मनुष्यतां प्राप्य शुभकर्माणि साधयत्। शास्त्रले भनेको छ स्थावरं विंशतिं लक्षं जलजं नवलक्षकं कृमिस्सरुद्रलक्ष्यं च पशु दशलक्षं च पक्षिणाः त्रिंशत् लक्षं पशूनां च चतुर्लक्षं च वानराः ततो मनुष्यतां प्राप्य शुभकर्माणि साधयत् भनेर शास्त्रले भनेको छ। हेर्नु, 84 लाख जन्ममा हाम्रा 20 लाख जन्म चाहिँ हाम्रा स्थावर विंशति भनौँ स्थावर भए भनौँ झारपात रुख बिरुवा जति पनि छन् यी हाम्रा 20 लाख जन्म त्यहाँ बिते। हेर्नु, त्यो भनौँ त्यसमा पनि बिरुवामा पनि कस्तो छ त बिरुवाहरू भन्दा पनि कोही बिरुवा त यस्ता छन् कि छोएपछि नुहाउनु पर्ने, तुलसी पनि त्यहीमा पर्दछ बिरुवा पनि। हेर्नु, तुलसीलाई छोयो भने फेरि शुद्ध भइन्छ। हेर्नु, त्यस्ता चिज सबै हामी 20 लाख ती भनौँ भएका झारपात बिरुवाहरू सारा हामी सब बनेर त्यसबाट फेरि हामी अगाडि बढ्दछौँ। विकासको क्रम चल्दछ। हेर्नु, त्यहाँदेखि त्यो अलिकता विकासको क्रम भएर अब अलिकता चेतनामा जाँदछ र अब भनौँ त्यो जीवात्मा अब जलमा बस्ने बन्दछ। हेर्नु, जलजम लवलक्षकम नवलक्षकम भनेको 9 लाख जन्म हाम्रा त्यहाँ जलमा हुँदछन्। हेर्नु, जलमा अब अलिकता गइसक्यो, अब विकासको क्रम चल्दैछ, अलिकता अब विकास भयो, त्यहाँदेखि उसको जन्म अब भनौँ अलिकता त्यहाँनिर 9 लाख जन्म हामी त्यहाँ माछाहरू, त्यहाँ बस्ने प्राणीहरू, त्यहाँ जीवमा भनौँ त्यो जलमा बस्ने कति हुन् त्यो सबै हामी बन्यौँ। हामी त्यहाँदेखि पनि अलिकता विकास भएर अलिकता माथि उठेर कृमिस्स रुद्रलक्षण छ भने कृमि भनेको भनौँ यी किरा फट्याङ्ग्रा कमिला यी सारा हामी सबै बन्यौँ। हेर्नु, हामी नबनेको भन्ने केही पनि छैन संसारमा। यी पनि बनेर अब अझै विकासको क्रम बिस्तारै बिस्तारै चल्दैछ। हेर्नु, पहिला झारपात थियौँ, अब अलिकता माथि बढेर जलमा गइयो, त्यसपछि अब के भनौँ कृमिस्स रुद्रलक्षण छ भनेको अलिकता माथि र किरा पट्याङ्ग्रा भइयो। अब हेर्नु, त्यसपछि गएर दस लक्षण छ पक्षिनाह, 10 लाख हामी पक्षी, अलि पक्षीमा गएर अझ अलिकति चेतना बढेर जान्छ। हेर्नु, त्यो पक्षीमा गएर पक्षीहरूमा पनि सबै बन्यौँ हामी, काग नि भनौँ पक्षीहरूमा जति पनि छन् यी सबै हामी बन्यौँ। त्यसपछि गएर चाहिँ हामी भनौँ दश लक्षण छ पक्षिनाह त्रिंशत् लक्षण पशुनाम छ भनौँ 30 लाख चाहिँ पशुहरू भयो, गाई जति पनि छन् वस्तुहरू यी सबै बनियो। हेर्नु, त्यसमा पनि पशुमा पनि कस्तो छ त भन्दाखेरि ती पशुमा पनि गाई पनि पशुमा पर्दछन्, गधा पनि पशुमा पर्छ, त्यो पशुमै पर्ने हो नि। गधालाई छोइयो भने नराम्रो मानिन्छ, गाईलाई छोइयो भने शुद्ध भइन्छ। गाईलाई छोइयो भने आज यसो भनिएको छ कि भनौँ हार्ट एट्याक हुनेहरूले, प्रेसर हुनेहरूले गाईलाई छोएपछि धेरै उसलाई धेरै राहत, सन्चो त नहोला पनि राहत मिल्दछ। त्यसका कुराहरू त्यसमा भनौँ विशेषता भएको त्यो गाई, यी सबै हामी 30 लाख पशुहरू त्यो भनौँ पशु जन्म पार गरेर 10 लक्ष भनौँ चतुर्लक्षण त बानराह, अनि 4 लाख प्रजातिका हामी बानर बन्दछौँ।
यसरी 84 लाख पुग्दछ हाम्रो जन्म। र यो 84 लाख जन्म पार गरेर बल्ल हामीलाई मनुष्य जीवन मिलेको हो हेर्नु। त्यसैले अब यो मनुष्य जीवन प्राप्त भइसकेपछि, मनुष्य जीवन प्राप्त भएपछि शुभ कर्माणि साधये, धर्मशास्त्रको मर्यादा छ, शुभ कर्म गर, शुभमा भनौँ एउटा राम्रो चिन्तन गर। हाम्रो शास्त्रमा एउटा हेर्नु यस्तो व्यवस्था गरिदिएको छ कि भनौँ बिहान उठेदेखि साँझ शयन गर्ने बेलासम्मका हाम्रा सबै आचरण नियमहरू बनाइदिएका छन् हाम्रा ऋषिहरूले। हामीलाई भनौँ बिहान यो समयदेखि ब्रह्म मुहूर्तदेखि यति घन्टा यो गर, त्यसपछि भोजनको समयमा यो गर, त्यसपछि भोजन गरिसकेपछि आफ्नो लेखन पढ्न के गर्नुपर्ने त्यो गर, साँझको समयमा फेरि भगवानको चिन्तन गर, त्यसपछि साँझ भनौँ साँझ सुत्ने बेला यी मन्त्रहरू भन भनेर ती सबै व्यवस्था गरिदिएको छ। हाम्रा धर्मशास्त्रहरू हाम्रा ऋषि महर्षिले सबै बताइदिनु भएको छ। र यो मनुष्य जीवन प्राप्त भइसकेपछि खानु लाउनु त कुकुरले पनि गरेकै छ नि, त्यति मात्र हाम्रो जीवन हो भन्नु र बस्नु भने त्यो चाहिँ निरर्थकै हुन्छ, सार्थक हुँदैन जस्तो लाग्छ। परन्तु हाम्रो जीवन खानु लाउनु कमाउनु यो त छँदैछ भौतिक जीवनमा। भनौँ आध्यात्मिक चिन्तनमा हेर्ने हो भने हामीले आत्माका लागि कति गऱ्यौँ र आत्माका लागि हामीले के के कमाइरहेका छौँ, कति जोडिरहेका छौँ, त्यसलाई बडा ख्याल गर्नुपर्ने विषय छ। यसलाई सबैले ख्याल गर्ने र आध्यात्मिक क्षेत्रमा सबैजना जोडिने। र अहिलेका भनौँ साइन्टिस्टहरूले, अहिलेका वैज्ञानिकहरूले पनि आध्यात्मिक क्षेत्रसँग उनीहरूले धेरै रिसर्चहरू गरिरहेका छन् कि जस्तो मानौँ हामी रुद्राक्ष माला लगाउँछौँ होइन, रुद्राक्ष माला किन लगाउँछन् भनेर साइन्स भनौँ वैज्ञानिकहरूले अहिले उनीहरूले भनौँ त्यो भनौँ रिसर्च गर्दै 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 जाँदाखेरि उनीहरूले यस्तो निष्कर्ष निकाले कि त्यो रुद्राक्ष माला र तुलसीको माला चट्ट यो हाम्रो गलामा छुने गरी यति लगाइएको हुन्छ। जस्तो मानौँ जसलाई हार्ट एट्याक हुन्छ नि, जसलाई मुटुको रोग हुन्छ, त्यो मुटुको रोग हुने व्यक्तिले रुद्राक्ष माला, अझ खास गरी तुलसीको माला भन्दा रुद्राक्षको माला अलि वेट भएको रुद्राक्षको माला लगायो भने त्यो व्यक्तिको भनौँ यहाँनिर छातीभित्र त्यो टचै गरेर लगाउने, जस्तो मानौँ यो छालालाई टच गरोस्, कबाडा बाहिरबाट होइन कबाडा भनौँ भित्रैबाट त्यो छालालाई टच गरेर लगाउने, त त्यसको घर्षण हुन्छ नि, जब घर्षण भइसके जसो घर्षण हुन्छ त्यो घर्षण भएपछि भित्र हाम्रो छालामा त धेरै प्वालहरू छन् हाम्रो छालामा त, त्यो प्वालदेखि भित्र केही न केही भनौँ भाग त्यसको केही न केही घर्षण भएपछि त्यहाँ त्यसको वस्तु भनौँ तत्त्वभित्र जान्छ र त्यसलाई केही न केही राहत मिल्दछ। त्यसैले हाम्रा ऋषि महर्षिहरूले धर्मसँग जोड दिनुभयो, धर्मसँग जोड दिनु मान्छे डराएर गर्छ कि भनेर धर्मसँग जोड दिनुभयो। हाम्रा ऋषि महर्षिहरू बाहिर वैज्ञानिक हुनुहुन्छ, उहाँहरू भनौँ त्यो हिसाबले उहाँहरूले तुलसीको माला लगाउनु हिँड्दा पनि बस्दा पनि जहाँ घुम्दा पनि भनेर भन्नुभयो। जसमा तुलसीको बिरुवा भनिन्छ नि, तुलसीको बिरुवा घरमै लगाउनु भनिन्छ। किन लगाउने तुलसीको बिरुवा घरमै? त्यो हाम्रै लागि लाभदायक छ अरे। भनौँ संसारमा 24 घन्टा अक्सिजन दिने बिरुवा भनेको तुलसी मात्रै हो, अरू कुनै बिरुवाले दिँदैन हेर्नु। त्यसैले 24 घन्टा तुलसी अक्सिजन दिने भएको हुनाले अझ भनिन्छ हाम्रा गाउँघरमा पहिला हामीलाई पनि थाहा थियो कि हाम्रा हजुरआमा हजुरबुवाहरू तुलसीको एकादशी दिन तुलसीको फेदमा बसेर भजन कीर्तन गर्ने रातभरि, किनकि त्यसले अक्सिजन दिने भएको हुनाले त्यहाँ बस्नु भन्ने। रातिमा त अक्सिजन अरू बिरुवाले दिँदैन नि हेर्नु, त्यो भएको हुनाले त्यस्तो हो। त्यो अरू अरू कुरा पनि धेरै वैज्ञानिक छन् यस्ता कुराहरू। जस्तो मानौँ पिपलको बोटमा हामी पिपलको बोटमा गएर 7 फेरा लगाउने चलन हुन्छ हेर्नु, धागो लिने, धागोले 7 फेरा लगाउने, 7चोटि घुम्ने भन्ने। अब त्यो भनौँ हाम्रै अब अहिले गएर अहिलेका जेनेरेसनहरूलाई गएर त्यो पिपलका बरका वरिपरि गएर 7 फेरा लगाऊ भन्यो भने मान्दैनन्, उनीहरूलाई रिजन चाहिन्छ। अब रिजन अहिलेकाले त्यो रिजन के छ त, त्यसको रिजन भन्दाखेरि एउटा साइन्स भनौँ वैज्ञानिक रिजन यो छ कि 7 फेरा लगाउँदाखेरि यस्तो बिरुवा हो कि बर र पिपल भनेको हजुरमा भएका नकारात्मक सोचहरूलाई हटाउने र भनौँ सकारात्मक सोचहरूलाई भर दिन सक्ने त्यसमा त्यो खुबी छ त्यो बिरुवामा। अब 7 पटक घुम्दासम्म त त्यो कतिपटक हजुरका नराम्रा विचारहरू हटेर जाँदछन्। त्यसैले भनौँ त्यो 7 फेरा लगाउनु भनेर यी सबै हाम्रा धेरै वैज्ञानिक कारणहरू छन्। हामीले भनौँ नबुझाउन सकेर हो या नबुझ्न नसकेर हो, अहिले भनौँ हाम्रा ग्रन्थहरूमा हाम्रा धर्महरूमा कति व्यक्तिहरू भट्केर हिँडिरहेका छन्। परन्तु हामीले आफ्नो घरको के छ पहिला त्यसलाई जानौँ, आफ्नो घरको पहिला के छ सुख दुःख त्यसलाई पढौँ, बल्ल अनि अन्त पनि जाउँ। अन्त नजाने भने होइन, अन्त पनि अरूलाई पनि अध्ययन गर्नुपर्दछ, आधुनिक विषय नै अध्ययन गर्नुपर्दछ, जे समय हो त्यो अनुसार चल्न पनि पर्दछ। परन्तु पहिला आफ्नो एउटा जुन आधार हो त्यो आधार नै बलियो नभएपछि माथि जाँदाखेरि अलि अप्ठ्यारो पर्न सक्छ, भित्किन सक्छ, लडिन सक्छ। त्यसैले आधार भनेको हाम्रै धर्मशास्त्र हुन्, हाम्रै रीतिरिवाज हुन्। यी आधारमा पहिला हामी पक्को हौँ। पक्को भइसकेपछि बल्ल आदि माथि उठ्न पनि हामीलाई धेरै सजिलो हुन्छ। आफ्ना यी दुई शब्दहरूलाई यति नै भगवान रामजानकी भगवानका चरणारविन्दमा समर्पित गर्दै सबैको जय होस्, सबैको मङ्गल होस्। जय श्रीमन्नारायण।